कहिलेकाहीँ म आफूले आफूलाई एकदम झर्किएको, दिक्क लागेको, यहाँ भनेको जस्तो हुन्छ नि, के कुरा गर्न पर्यो हुन्थ्यो, कति कचकच गरिरह होला, एउटै त हो नि, कति एउटै कुरा सोधिरह भनेको जस्तो भइरहेको हुन्छु कि। म आज बर्नआउटको बारेमा कुरा गर्छु। बर्नआउट भनेको मान्छेलाई थकाइ लाग्ने हुन्छ नि। अब त्यसको एक्ज्याक्ट नेपाली मिनिङ त केही छैन। तपाईँले एउटै कुरा गर्दा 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 सधैँ आज पनि त्यही गरेको छ, भोलि पनि त्यही गरेको छ, गर्दा गर्दा थकाइ लाग्ने। कहिले ब्रेक नपाएपछि, आफ्नो ख्याल नगरेपछि, हामीले काममा होस् अथवा घरमा होस्, कसैको टेक केयर गर्न होस्, जसको जे कुरामा पनि हुनसक्छ क्या। अझ विशेष त बच्चाहरूको केयर गरिरहेको छ अथवा एकदम हाई स्ट्रेस काममा हुनुहुन्छ अथवा बुवा आमाको अथवा कोही बिमारीको, वृद्धहरूको केयर गरिरहनु भएको छ भने बर्नआउट हुन सक्ने सम्भावना धेरै छ है। विशेष त आमाहरूलाई अथवा घर जसले घरको सबभन्दा धेरै रेस्पोन्सिबिलिटी लिन्छ अथवा बाहिरको पनि भनौँ है। मैले आफैलाई पाउँछु क्या कहिलेकाहीँ है। अब मैले यति धेरै ठुलो भार बोकेको छु नि, प्रायः सबैको मेसेज रिप्लाई गरौँ अथवा क्वेसन केही छ भने एन्सर गरौँ अथवा कसैलाई कसैलाई कोही छ है त्यहाँ भन्ने होस् भनेर गरिरहेको हुन्छ नि। अनि आफूले आफूलाई चाहिँ नि होइन मलाई के भइरहेको छ भने जस्तो हुन्छ। यसले चाहिँ नि शारीरिक लक्षणहरू दिन्छ, थकाइ लागेको जस्तो है, एकदमै केही पनि शरीरमा कुनै एनर्जी नै, तागतै नभएको जस्तो, राति निन्द्रा नपर्ने, निन्द्रा छटपटी हुने, घरिघरि बिउजिने, तिनीहरू हुनसक्छ होइन। खाना मन नलाग्ने अथवा धेरै खाना खाने, छटपट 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 भएर के गरौँ के गरौँ के गरौँ भएर। अनि शरीरको अब टाउको दुख्ने, कहिले यो विशेष त आजकल दुख्न थालेको चाहिँ यो सोल्डर, यो कुममा के काँधमा धेरै भार बोक्दा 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 हुन्छ नि, मसलहरू टाइट हुने, त्यस्तोहरू भइरहेको चाहिँ पाइरहेको छु है। अथवा टाउको दुख्ने, धेरै जसो चाहिँ टाउको दुख्ने, अब खुट्टा झमझम हुने अथवा पेट दुख्ने अथवा विभिन्न कारणहरू हुनसक्छ क्या। अथवा खाना मन लागि वाक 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 लाग्ने टाइपको होइन, अथवा धेरै आची आउने अथवा आची नआउने हुन्छ नि, त्यस्तोहरू पनि हुनसक्छ। अनि तपाईँ धेरै घरिघरि बिरामी भइराख्नु भएको छ भने, घरि रुगाखोकी लागेको छ, लागिरहेको छ अथवा सानो सानो कुरा के भयो भने नि बिरामी भइराख्नु भएको छ भने त्यो पनि हुनसक्छ होइन। त्यो चाहिँ शारीरिक लक्षण भएर। अब भावनात्मक रूपमा पनि हुन्छ कि, भावनात्मक रूपमा चाहिँ नि जतिखेर पनि मन आत्तिएको जस्तो, बर्बादै केही हुन्छ कि जस्तो हुन्छ नि, जतिखेर पनि सासै रोकिने जस्तो के, सास लामो गहिरो सास पनि लिन नसक्ने होइन, जतिखेर पनि त्यो यति धेरै काम र डिमान्ड हुन्छ। म आफैलाई पाउँछु कहिलेकाहीँ के, यति धेरै कुरा गर्नु छ भनेको जस्तो, फेरि आफ्नो रेगुलर काम पनि छ, घर पनि छ, फेरि यति धेरै यो सोसियल मिडियाबाट जुन एउटा सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक दायित्व छ, त्यसले पनि यति धेरै प्रेसर दिइरहेको हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ नि आफ्नै बारेमा पनि म नराम्रो, हेत्तेरी मैले गरेर केही पनि भएको छैन, केही पनि हुँदैन, बेकार गरिरहेको छु भनेर, अथवा मैले केही गर्न सक्दिनँ भनेर, भविष्यमा पनि के होला कसो होला भनेर आफ्नैलाई एकदमै क्वेसन गर्न थाल्ने, प्रश्न गर्न थाल्ने होइन। र केही कुरा कोसँग गर्दाखेरि पनि एकदम सिनिकल भइदो रहेछ। सिनिकल भनेको चाहिँ नि अर्को मान्छेले आफ्नो लागि मात्र गरिरहेछ, जो मान्छे पनि एकदम स्वार्थी हुन्छ। कहिलेकाहीँ मलाई त्यस्तो फिल हुन्छ कि कहिलेकाहीँ छ नि। अनि कहिलेकाहीँ त्यो म एकदम बर्नआउट, एक्जस्टेड भएको बेला बनाएको भिडियोहरू पनि कस्तो नेगेटिभतिर इन्क्लाइन भएको जस्तो लाग्छ कि। अनि फेरि होइन होइन मैले धेरै नेगेटिभ भनेँ भनेर अनि डिलिट पनि गरिरहेको हुन्छु कि कतिवटा। अनि हेर्दाखेरि त्यो आफूलाई चेक एन्ड ब्यालेन्सेस गर्न चाहिँ नि, अनि आफ्नो कामबाट अनि सम्बन्धहरूबाट पनि एकदम छुट्याएर एक्लै आइसोलेट भएको गर्ने त्यस्तो पनि हुन सक्दो रहेछ क्या। अनि सानो सानो कुरामा झर्को लाग्ने, रिस उठ्ने होइन। मैले आफूलाई नोट गरेको चाहिँ नि, अब यतिकै मेसेजमा कसैले पठाएको छ, गरेको छ भने त्यही कुरा चाहिँ मलाई राम्रै रेस्ट पुगेको छ, मन आत्तिएको छैन, त्यति प्रेसर परेको छैन, तनाव छैन भने चाहिँ त्यही कुरा मैले सजिलै लिन्छु। तर यदि मलाई मन आत्तिएको अथवा यो छ नि एक्जस्ट भएको बेलामा चाहिँ नि त्यही कुराले चाहिँ झ्याउ लाग्ने हुन्छ कि, एकदमै हुन्छ नि, एकदम क्या मान्छे कति किचकिच गरेर यस्तै एउटै कुरा भने जस्तो लागेको रहेछ कि होइन, अरू मान्छेहरूसँग पनि। अनि यसले गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ अब यदि तपाईँले समयमै इन्टरभिन गर्नु भएन, पत्ता लगाउनु भएन भने चाहिँ अलिकति डिप्रेसनतिर जान सक्ने, मानसिक रोगहरू आउन सक्ने पनि समस्या आउँदो रहेछ कि, मानसिक समस्या जस्तै अब मन आत्तिने, एन्जाइटीहरू। अनि अर्को चाहिँ केही कुरा गर्न जाहेरै नलाग्ने, पहिलाका कुराहरू पनि छोड्दै जाने होइन, अरू साथीभाइसँग टाढा रहने, कोही केहीसँग नि जाहेर नलाग्दै जाने पनि हुँदो रहेछ होइन। यो लस अफ मोटिभेसन। अब बिहेभियरल सिम्टम्स पनि आउँदो रहेछ कि यसमा एउटा शारीरिक लक्षण हुन्छ, भावनात्मक लक्षण हुन्छ, अनि अर्को चाहिँ व्यवहारमा पनि परिवर्तन हुँदै जाँदो रहेछ कि। आफ्नो कामहरूबाट पनि टाढा रहने, काम गर्न नलाग्ने, अनि काम गरे पनि हेलचक्राइ गर्ने अथवा ढिलो गर्ने होइन।
अरूसँग टाढा रहने, परिवारबाट, साथीभाइसँग। अनि केही कुरा गर्नलाई नि, इनिसिएट गर्नलाई पनि के ढिलो ढिलाइ ढिला सुस्ती ढिला सुस्ती गर्दै जाने, गर्दै नपरे हुन्थ्यो अथवा गर्नै नपरे हुन्थ्यो भनेर अभोइड गर्ने। अनि कहिलेकाहीँ चाहिँ हामीले लागु पदार्थहरू अब तपाईँले पनि प्रयोग गर्न थाल्ने कोप गर्नको लागि, त्यो पनि एकदम धेरै चाहिँ हामीले हेल्थ केयरमा अथवा अरू कुनै ठाउँमा पनि हेऱ्यो भने चाहिँ रक्सीहरू धेरै खाने, प्रयोग गर्न थाल्ने, निन्द्रा लाग्ने औषधिहरू प्रयोग गर्ने अथवा हुन्छ झुम्म लत लाग्ने खालकोहरू, त्यो पनि हुनसक्छ। अनि अरूमा चाहिँ नि अब बच्चाहरूसँग झगडा, लो परिवारमा झगडा गर्ने, गाली गर्ने होइन, अब अर्को त्यो फ्रस्ट्रेसन चाहिँ कतै निकाल्नु पऱ्यो भनेर त्यो पनि हुन्छ कि। अनि अरूसँग जतिखेर पनि नराम्रो मात्र कुरा गर्ने, साथीभाइ परिवारसँग। अनि आफ्नो कामहरू स्किप गर्दै जाने अथवा जानै मन नलाग्ने, बिहान उठेर कामै जान मन लागेको छैन अथवा काममा सिक कल गर्न पाए पनि हुन्थ्यो। कहिलेकाहीँ मलाई त्यस्तै हुन्छ कि ए गर्न पाए पनि हुन्थ्यो भने जस्तो। अनि म अहिले त्यस्तो चाहिँ हेत्तेरी यो ब्याक अफ गर्नुपर्छ भने केही दिन ब्रेक लियो अनि फेरि रिस्टार्ट गरेँ, त्यस्तो गरिरहेको हुन्छु कि मैले। अनि पहिलाभन्दा फरक के काम राम्रो गर्थ्यो, अब त्यही कुरा चाहिँ 2 दिनमा सक्ने कुरा चाहिँ अब 10 दिन लगाइदिने अथवा हुन्छ नि सानो सानो कुरामा पनि सोल्युसनको लागि पनि केही पनि नआउने जस्तो टाइपको के। अनि मैले सबभन्दा अर्को समस्या भनेको पहिला कुनै रेस्ट भएको छ, राम्रो भएको बेलामा चाहिँ सानो कुरा पनि सल्भ गर्न सकिन्छ, तर यो गाह्रो भएको बेलामा त एउटा सानो कुरा पनि ठुलो लाग्छ। अनि त्यसको एन्सर अथवा त्यो समस्याको समाधानै गर्न आउँदैन के। अनि केही कुराहरू गर्दाखेरि पनि रमाइलो नहुने के। पहिला गरिरहेको कुरा मुभी हेर्न मन लाग्थ्यो, बच्चाहरूसँग खेल्दाखेरि, हिँड्दाखेरि, त्यो पनि बिस्तारै बिस्तारै भइरहेछ भने चाहिँ कतै बर्न आउट भएको छ कि भनेर चाहिँ नि थाहा पाउनुपर्छ कि। अब यो एउटा शारीरिक लक्षण भयो, शरीरमा दुख्ने, डेली ज्वरो के अरे सज्वरो आउने, व्यवहारमा भावनात्मक रूपमा पनि जेसुकै होस् भने जस्तो के, जेसुकै होस् भने जस्तो। पहिला त्यही कुराले कति गाह्रो हुन्थ्यो, कति के के गरिहालौँ भने जस्तो, ए होस् भने जस्तो हुन्छ भने र अर्को व्यवहारमा पनि परिवर्तन आएको छ है भनिन्छ। अब साधारण हुँदाखेरि निद्रा पुगेको छैन, तपाईँलाई जति पनि थकाइ लागेको छ, तपाईँको गरिरहेको बानी बेहोरामा चेन्ज भएको छ, शरीर दुख्न थालेको छ, जतिखेर पनि अरूलाई को कुरा कोहीसँग गफ गर्न नपरे पनि हुन्थ्यो, अर्को कुरा सुन्न नपरे हुन्थ्यो भने जस्तो चाहिँ हो भने चाहिँ त्यो बर्नआउट भएको छ कि भनेर हेर्नु है। तपाईँहरूले आफ्नो घरमा तपाईँहरू बच्चाहरूलाई, विशेष त आमाहरूले बच्चाहरूले रिस उठ्छ भनेको मान्दैन अनि पिट्छौँ अथवा गाली गर्छौँ भन्नुहुन्छ होइन, त्यो त बर्नआउट हो नि त। तपाईँले ब्रेकै पाउनु भएको छैन, आफ्नो ख्याल गरे। मेन समस्या भनेको आफ्नो ख्याल गरेको छैन, निद्रा राम्रोसँग गरेको छैन, एक्सर्साइज गरेको छैन, खाना राम्रो खाइरहेको छैन, अर्को चाहिँ नि आफ्नो कुराहरू आफैसँग मात्र राखेको छ, कसैसँग सेयर गरेको छैन, अरूकोमा धेरै फोकस भएको छ, आफ्नोमा फोकस गर्नुको सट्टा होइन, गरेको छैन भने चाहिँ त्यो हुनसक्छ नि त भन्ने कुरा है। अब यसलाई के गर्ने त भन्दाखेरि अब धेरै नै गाह्रो भएको छ भने अब डक्टरकोमा गएर भेटेर अथवा काउन्सिलरमा गएर भेटेर के कसो हुन्छ, अनि आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो, कसरी स्ट्रेस कम हुन्छ भनेर गर्नु पऱ्यो, अनि निद्रा पुऱ्याउनु पऱ्यो, अनि अब जे कुराले गराइरहेको छ त्यो कुराबाट चाहिँ ब्रेक लिनु पऱ्यो क्या। म कसैले फुल टाइम आमा बाबाको केयर गरिरहेको छ, बच्चाहरू केयर गरिरहेको छ भने मैले त्यही भएर भन्छु कि आमाहरूलाई कमसेकम हप्तामा 2 दिन भए पनि, 2-4 घन्टा भए पनि हप्तामा एभ्री फ्यु डेज त्यस्तोमा चाहिँ नि बाहिर काम गर्न जाऊ अथवा पार्कमा जाऊ, एक्लै जाऊ, आफूलाई टाइम देऊ, आफूले आफूलाई ब्याट्री चार्ज गर्न भन्छौँ नि हामीले, ब्याट्री सकिन्छ नि भनेको जस्तै गरेर हामीले निदाउने भनेको त ब्याट्री चार्ज दिमागले रिसेट गर्ने हो नि त कति कुराहरू, त्यसरी गर भनेर भनिरहेको हुन्छ होइन। अनि अरू मान्छेसँग गफ गर्ने, एक्लै नबस्ने, कनेक्सन होइन। फेरि अरूसँग मान्छेसँग गफ गर्ने, भेट्ने भनेको फेरि त्यसैमा फेरि खाना बनाऊ, मान्छे बोलाऊ, यो गर त्यो गर भनेर फेरि एडजस्ट हुन्छ कि त्यो होइन। त्योभन्दा बरु बाहिरै भेट्न जाउँ, पार्कमा जाउँ, हिँड्न जाउँ, कसैकोमा पटलक गर अथवा कसैलाई चिया खानलाई कतै बाहिरै भेटहरू, त्यस्तोहरू। अनि कुरा गर्नु पऱ्यो एकअर्कासँग चाहिँ, सँग पनि कुरा गर्नु पऱ्यो। घरमा परिवारसँग पनि कसरी स्ट्रेसलाई म्यानेज गरिरहेको छ, कसरी लाइफस्टाइल चेन्ज गर्ने भनेर एक्सर्साइज गर्ने। मैले चाहिँ म के भन्छु, मेरो बुढोलाई मलाई जसरी पनि हिँड्नलाई इन्करेज गर्नु, मलाई बेलुका बोलाएर लिएर जानु भनेर मैले हिँड्नलाई आफूले आफूलाई त्यो स्ट्रक्चरमा गर्ने कि आफूले मात्र म एक्लै सक्छु, एक्लै गर्नुपर्छ, मैले गर्न सकिनँ भने म नराम्रो मान्छे हो भनेर आफूले आफूलाई बिट गर्नुको सट्टा चाहिँ मैलाई पनि हेल्प चाहिन्छ, अर्को मान्छेसँग सहयोग चाहिन्छ भनेर मैले त्यसरी इन्कर्पोरेट गरिरहेको छु कि मेरो बच्चाहरूलाई बाहिर बेलुका बास्केटबलसँगै खेल्ने अथवा बारीमा जाने हुन्छ नि, एउटा कुनै रिल्याक्सेसन टेक्निकहरू तपाईँलाई कसरी हुन्छ गर्ने। अनि अर्को चाहिँ मलाई इफेक्टिभ लागेको चाहिँ मलाई निन्द्रा लागेन अथवा सकभर म लेख्ने गर्छु होइन नोटबुकमा एभ्रिडे। यदि भ्याइन अथवा निन्द्रा लागिरहेको छैन, मनमा केही कुरा खलिरहेको छ भने चाहिँ लेख्यो भने सुत्नुभन्दा अगाडि लेख्यो भने चाहिँ मनको कुराहरू सबै निक्लिन्छ नि त। त्यो कुराले पनि प्रोसेस, आफ्नो इमोसन्सहरू पनि प्रोसेस हुन्छ, अनि के कुराले मलाई गाह्रो गराउँदो रहेछ भन्ने थाहा हुन्छ होइन। अनि आफ्नो नजिकको मान्छेहरूसँग गफ गर्ने, कुरा गर्ने है, अनि आफ्नो निडहरूलाई, आवश्यकताहरूलाई भन्नु पर्यो। अनि अर्को चाहिँ नि हामीले सबै कुरालाई हुन्छ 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 हस् हस् भनिरहेको हुन्छ, त्योभन्दा पनि आफ्नो बाउन्ड्रीहरू नाइ भन्न सिक्ने र नाइ भन्दा भन्दै हुन्छ ठिकै हुन्छ नि त, नाइ भनेको नि केही फरक पर्दैन भनेर आफूले आफू कम्फर्टेबल बानी पर्ने क्या, नाइ भन्नलाई बानी पर्ने, नाइ भन्ने। अनि अब हाम्रो अहिले त सोसियल मिडियाले गर्दाखेरि जतिखेर पनि भने जस्तो छ नि त, त्यसले गर्दाखेरि त्योबाट डिस्कनेक्ट गर्ने, रात बिहान बेलुका 7 बजीदेखि बिहान 7 बजीसम्म छुँदै नछुने भनेको जस्तो गरेर होइन। अनि अर्को चाहिँ कति हामीले धेरै रेस्पोन्सिबिलिटी लिन खोज्छौँ कि कति कुरामा आफूले सक्ने भन्दा चाहे भन्दा बढी, अनि त्यो कुराको लागि चाहिँ रेस्पोन्सिबिलिटी कम गर्दै जाने है, अथवा कसै अरूलाई बाँड्न मिल्छ भने बाँड्ने। अब केही कुराले तपाईँलाई खुसी दिन्छ, रमाइलो दिन्छ भने त्यो कुराहरू गर्ने, जस्तै अब कसैलाई जनावरसँग खेल्नको लागि होला अथवा बारीमा होला, गीत सुन्नलाई होला, अथवा कसरी हुन्छ आफूलाई केही कुरा गर्ने। अनि यसमा मैले पहिला पनि भन्ने गरिरहेको छु, यो कुरा चाहिँ नि मैले आफूले आफूले यतिसम्म त ठिकै गरिरहेको छु भनेर आफूलाई माया र सद्भावले हेर्ने, आफूलाई काइन्डनेस र कम्प्यासन प्र्याक्टिस गर्ने, फर्गिभनेस हुन्छ नि। मैले कति समयमा चाहिँ मैले आफूले आफूलाई म फेलियर हो, मैले सबैलाई सहयोग गर्न सकिनँ, सबैको मेसेज रिप्लाई गर्न सकिनँ, यो भएन त्यो भएन भनेर भनिरहेको हुन्छु कि अनि होइन ठिकै छ, मैले जे गरिरहेको छु यतिसम्म गरिरहेको छु भनेर आफूले आफूलाई मैले मायाले पनि हेर्छु क्या, त्यो भयो है। अनि मैले घरिघरि महिनामा एक दिन जस्तो अथवा हुन्छ नि कुनै स्टेजेसमा मैले आफूलाई नराम्रो भन्न थालेँ भने मैले गर्न चाहेको के हो, मेरो कोर भ्यालु के हो, मैले के के गर्न सक्छु भनेर मैले आफूले नै आफूले आइडेन्टिफाई, रिकगनाइज हेर्नको लागि बाध्य गराउँछु क्या, मैले के गर्नको लागि गरिरहेको छु भनेर है। अनि यो चाहिँ नि दिनदिनै मैले यो फेरि यो त मैले सधैँ 100 मिटर दौड होइन त, यो त म्याराथन हो नि त, सधैँ दौडिराख्नु पऱ्यो नि त। आज बेसरी दौड्यो, भोलि नदौड्यो, पर्सि दौड्यो भनेर भन्दा पनि सधैँ बिस्तारै बिस्तारै चल्दै जानु पऱ्यो भनेर आफूलाई लङ टर्म प्लानमा चाहिँ मैले कसरी आफूलाई ख्याल गरिरहेको छु, पानी पर्याप्त, निन्द्रा, साथीभाइ, आफ्नो परिवार, अरू केही जर्नलिङ भयो, आफ्नो स्ट्रेसहरू कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ नि गरिरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले जागिर पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब कति मान्छेहरूले चाहिँ नि बुवा आमाको, विशेष त बुवा आमाको, बच्चाको, कोही बिरामीको, वृद्ध बालक अथवा चाहिँ नि अशक्तको टेक केयर गरिरहेछ भने चाहिँ एकदम धेरै बर्नआउट हुने चान्स एकदम ठुलो, नेपालमा पनि त्यो समस्याको रूपमा आइरहेको छ होइन, हुन्छ पनि, संसारभरि नै छ के। अनि त्यही भएर यसमा चाहिँ हामीले के गर्न सक्छौँ, लङ टर्ममा के गर्न सक्छौँ भनेर प्लान गर्ने, यो कुरा चाहिँ रिकगनाइज गर्न ब्रेक दिनु होला है। आफ्नो वरिपरि कसैले हेर्नु भएको छ बच्चाहरू, बुवा आमालाई अथवा वृद्ध अशक्तहरूलाई, कसैलाई सहयोग चाहिने बिरामीहरूलाई पनि उनीहरूलाई ब्रेक चाहिन्छ, उनीहरूलाई सहयोग चाहिन्छ, सबैजना मिलेर गर्नुपर्छ कि एकअर्काको ख्याल। यो कुराहरू याद गर्नु। तपाईँहरूलाई पनि एकदम गाह्रो भइरहेको छ भने चाहिँ कतै बर्नआउट त भएन भनेर है।